कुरा गर्न खोज्नु भएको थियो दाइसँग? मेरो दाइसँग तपाईँ यसरी नरिसाउनु, अनि दाइ रिसाउनु भयो भनेर पनि तपाईँले केही पनि मनमा नलिनु। तपाईँका केही केही कुराहरूले दाइको मन दुख्यो, त्यही भएर दाइ अलि झर्केर बोल्नुभयो। तर तपाईँलाई मेरो दाइले धेरै माया गर्नुहुन्छ भाउजू। त्यति धेरै एकअर्कालाई माया गर्ने मान्छे अहिले यसरी नमिले देख्दा, रिसा देख्दा मलाई कति नरमाइलो लाग्यो। के के भन्न आउनुभयो दाइलाई भन्नु न।
के भन्नु नि, उहाँले घर छोडेर गइसकेपछि मेरो सानी आमाले पनि घर छोडेर जानुभयो। अनि सानी आमा निस्केर गइसकेपछि बाबा मसँग रिसाउनु भयो। अब मैले जसरी पनि सानी आमालाई फर्काएर ल्याउनु पर्नेछ, तर म एक्लै गएर सानी आमा फर्किनुहुन्न। के गर्नु, सानी आमालाई उहाँ नै चाहिन्छ। त्यसैले सानी आमालाई फर्काउनुको लागि उहाँलाई लिन आएकी नि म।
ए, मैले घर छोडेको कारणले गर्दा सानी आमाले पनि घर छोड्नुभयो भनेर मलाई दोष दिन आएको तिमी? म किन जानु हँ सानी आमालाई लिन? जसले सानी आमाको मन दुखाएर घर छोड्न बाध्य बनायो उही गएर फकाएर ल्यायो भइगयो नि। न मैले सानी आमाको मन दुखाएको, न मैले घरबाट निकालेको, म किन जानु लिन?
सानी आमाले घर छोड्नु भएको कारणले गर्दा बाबा रिसाइरहनु भएको छ मसँग। बाबाको खुसीको लागि त्यति पनि गर्न सक्नुहुन्न तपाईँ?
को बाबा हँ? कसको बाबा? तिमीहरूका बाउ छोरी मलाई अप्ठ्यारो पर्दाखेरि काम लागेका थियौ र अहिले म तिमीहरूको लागि काम लाग्नु पर्ने? मेरी आमा हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेको बेलामा तिमीहरूका घरमा आएर मैले सकेको सहयोग गर्नु पर्यो भनेर हात फैलाउँदाखेरि आफूसँग हुँदा हुँदै पनि अनेक वचन लाएर मलाई रुवाएर पठाएको होइनौ? अनि अहिले तिम्रो बाबालाई खुसी पार्नको लागि चाहिँ मैले आमा फर्काएर ल्याइदिनु पर्ने? तिम्रो बाबालाई खुसी पार्ने के ठेक्का मैले लिएको छु? जान्न।